आज हामीले यो सुदीप्त सर्भाइभर र्‍याम्प सोको अर्गनाइज गर्न गइरहेको छौँ। यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हामीले थाहा छ क्यान्सर भन्ने बित्तिकै मानिसले जनमानसमा एउटा विकराल रूप, ज्यानलेवा रूपको रूपमा हेर्ने चलन छ। त यसको मुख्य कारण भने किनभने क्यान्सरमा जब उपचार गर्दाखेरि धेरै मानिसको निको पनि हुन्छ, यसलाई बच्न सम्भव पनि छ। तर यो राम्रो खबर चाहिँ बजारमा त्यो समाजमा सुनिँदैन। कोही क्यान्सर बिरामीहरूबाट मृत्यु भएको अथवा उहाँलाई गाह्रो भएको समाचारबाट समाजमा भन्न आउँछन्। यसले गर्दा मानिसमा यो बारे चाहिँ धेरै नै चाहिँ यस्तो डर छ। डरले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ क्यान्सर भन्ने बित्तिकै हस्पिटल आउन डराउने अथवा उपचार गर्नको लागि नेपालमा सम्भव छैन, बाहिर जाने भन्ने चलन, यो सबैले गर्दाखेरि र क्यान्सर कसैलाई भयो भने पनि उहाँलाई चाहिँ उहाँको परिवारलाई धेरै नै चाहिँ मानसिक रूपमा र आर्थिक रूपमा चाहिँ समस्या पर्ने हुन्छ। यो क्यान्सर चाहिँ सर्भाइभर वाकको चाहिँ मुख्य उद्देश्य भनेको के हो भने क्यान्सर भनेको यस्तो रोग होइन, यसबाट पनि हामीले बच्न सकिन्छ, बचाउन सकिन्छ। र जब कोहीलाई क्यान्सर भएको छ भने यसको उपचार गरेपछि यो सुरुको अवस्थामा उपचार भयो भने निको भएर उहाँले राम्रो लाइफ पाउँछ भन्ने जनचेतना जागरणको लागि चाहिँ हामीले यस्ता क्यान्सर सर्भाइभर हुन् जसले चाहिँ आजको दिन अगाडि आएर र्‍याम्पमा हिँडेर यहाँहरूको लागि यसका उदाहरणको रूपमा चाहिँ यहाँहरूले प्रस्तुत गर्न गइरहेको छ।
क्यान्सर निको हुन्छ। डाक्टरले जब बिरामीलाई क्यान्सर भएको रिपोर्ट हातमा थमाउँछ तब हामीले देख्ने गरेका छौँ बिरामी छानाबाट खसे जस्तै उसको रियाक्सन हुन्छ। त्यही बेला उसले रुन पनि सक्दैन, आफ्नो व्यथा पोख्न पनि सक्दैन, एक्कासी ऊ सक्ड हुन्छ। त्यही बेला डाक्टरले हात समाएर नआत्तिनुहोस्, क्यान्सर निको हुन्छ, तपाईँलाई निको हुन्छ मात्र भनिदिँदा पनि कति ढुक्क हुन्छ। धेरैजसो बिरामीहरूले यही सुन्न खोजेका हुन्छन्, नआत्तिनुहोस्, तपाईँलाई निको हुन्छ, यसको उपचार छ, क्यान्सर हेज एन्सर। र अब डाक्टरले भन्दै गर्दा बिरामीले पत्याउँछ, तर अब हामीले क्यान्सर हेज एन्सर, क्यान्सर निको हुन्छ भन्ने कुरा एउटा डाक्टरले मात्र होइन, अब सबै नागरिकहरूले बुझ्नुपर्छ, बुझाउनुपर्छ र आफ्नो परिवारको सदस्यलाई क्यान्सर डायग्नोज हुँदै गर्दा एउटा बोझको रूपमा होइन, सदस्यलाई एउटा रोग लागेको छ, निको हुन्छ, म छु भन्न सक्नुपर्छ।